नमस्कार, स्वर्णिम स्टुडियोबाट म विनोद अग्रवाल यहाँलाई स्वागत गर्दछु। दर्शकवृन्द, letting go is hard but holding on is much harder. Letting go विषयमा आज पनि हामी कुरा गर्नेछौँ। आज विशेष हाम्रो बीचमा हुनुहुन्छ ब्रह्माकुमार विजयराज सिग्देलज्यू। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। कार्यक्रममा धेरै धेरै स्वागत छ। नमस्कार।
नमस्कार, ओम शान्ति।
ओम शान्ति विजयजी। विशेष अघिल्लो श्रृङ्खलामा तीन प्रकारको शब्दहरूको बारेमा बडो मिठो तरिकाले हामीले सुनेका थियौँ, व्याख्या गर्नुभएको थियो यहाँले। एउटा थियो हार मान्नु, अर्को जान दिनु या त छोडिदिनु, र अर्को बेवास्ता गर्नु।
हो,
भाषामा शब्दावलीमा उस्ता उस्तै सुनिए तापनि आकाश र जमिनको फरक तिनटै शब्दले बोकेको हुन्छ।
पक्का।
विशेष लेटिङ गो शब्दलाई प्रयोग गर्दै जाँदा, आर्ट अफ लेटिङ गोलाई प्रयोग गर्दै जाँदाखेरि हाम्रो यस्तो अभ्यास नबनोस् कि कहिलेकाहीँ फेरि एउटा केयरलेस नेचर, केयरफुलनेसको जुन एउटा केयरलेसनेसको नेचर बन्छ कि भन्ने पनि डर लाग्छ लेटिङ गो गर्दा गर्दा हरेक कुरालाई।
हो,
यसबाट चाहिँ कसरी हामी बच्न सक्छौँ?
पक्कै पनि अत्यन्तै सुन्दर प्रश्न गर्नुभएको छ। कुनै पनि कुरा अतिमा गयो भने ह्याबिट डेभलप हुन्छ र ह्याबिट फेरि ह्याबिट डेभलप गर्नमा मेहनत पर्छ। त्यसो भएको हुनाले कहाँ जरुरी छ कहाँ जरुरी छैन भन्ने कुरा त स्वयं व्यक्तिले थाहा पाउनु पर्ने हुन्छ। मानसिक रूपमा हामी स्ट्रङ हुँदै गयौँ, सबल हुँदै गयौँ, प्र्याक्टिस अफ कन्सन्ट्रेसनलाई बढाउँदै लिएर गयौँ, सकारात्मक कुरा मनलाई दिँदै गऱ्यौँ भने हाम्रो विवेकको तहमा पुगेपछि अटोमेटिकली कुन कुरा मेरो लागि लेटिङ गो गर्नु छ, कुन कुरा गर्नु छैन भन्ने कुरा भित्रको आवाजले, विवेकको आवाजले हामीलाई अटोमेटिकली गाइड गर्छ। हामी डिस्ट्र्याक्ट छौँ भने त्यहाँ हाम्रो अहङ्कारले काम गर्छ। यदि हामी कन्सन्ट्रेट छौँ भने हाम्रो विवेकले काम गर्छ। उदाहरणको लागि जमेको पानी नहल्लिएको बेलामा गएर हेर्नुभयो भने शरीरको छाया देखिन्छ कि कसो, तर त्यही पानी अलिकति हलचलमा आएको अवस्था छ भने त्यहाँ तपाईँले आफ्नो शरीरको छाया देख्नुहुन्न।
देखिन्छ। हजुर।
यसै गरी हामी भित्रबाट एकदमै डिस्ट्र्याक्ट छौँ, विचलित छौँ, आफैसँग के गरौँ र के कसो गरौँ भन्ने अवस्थामा छौँ, माइन्ड डिस्टर्ब छ भने हामीलाई त्यो लेटिङ गो गर्दा गर्दै गर्दा गर्दै ह्याबिट फर्मेसन हुन्छ र हामी जिम्मेवारीबाट भाग्छौँ। त्यसैले जीवनमा दुईवटा कुरा ख्याल गर्नुपर्ने हुन्छ, एउटा रेस्पोन्सिबिलिटी भन्ने हुन्छ, अर्को एकाउन्टेबिलिटी भन्ने हुन्छ। त्यो जिम्मेवारी वहन गर्दै गर्दा कहिले काहीँ गल्ती भइहाल्यो भने आफूले मैले गल्ती पनि गरेको छु है, यो कुरामा म खबरदारी हुनुपर्छ है, अझ थप म यो कुरामा जिम्मेवार हुनुपर्छ भन्ने हिसाबले अगाडि बढ्दै जान सक्न पर्ने हुन्छ। त त्यसको लागि हाम्रो माइन्डमा दिइने इमोसनल डाइट कतिको हेल्दी छ, हाम्रो आँखाबाट देखिने कुराहरू, कानबाट सुनिने कुराहरू, इन्द्रियहरूबाट हामीभित्र जुन इनपुट जान्छ त्यो इनपुट यदि स्ट्रङ छ, हाई एफर्मेसन छ, त्यसको ग्राभिटी बलियो छ भने हामीले सजिलैसँग थाहा पाउन सक्छौँ कि मैले कुन कुरामा let it go गर्ने हो र कुन कुरामा गर्ने होइन भन्ने कुरा थाहा पाउन सक्छौँ। त्यसको लागि त पहिलो कुरा म मानसिक रूपमा कतिको शक्तिशाली छु। यहाँ मूलमै सुधार नगरेसम्म, हामी भन्छौँ रुटमै ठिक नगरेसम्म फ्रुट मात्रै अपेक्षा गरेर जीवन हुँदैन।
हो, हुँदैन।
कन्टेन्ट ठिक छैन भने इन्टेन्ट ठिक हुनै सक्दैन। कन्टेन्ट ठिक भएपछि इन्टेन्सन आफै ठिक हुन्छ। मेरो जीवनको लक्ष्य के हो, म कुन यात्रामा अगाडि बढिरहेको छु र मैले मेरो जीवनबाट दिन खोजेको समाजलाई के हो भन्ने कुरामा स्पष्ट छौँ भने ती सबै कुरा कहाँ छोड्ने कहाँ नछोड्ने कुरा अटोमेटिकली थाहा हुन्छ। स्वाभाविक रूपले तपाईँले महसुस गर्न सक्नुहुन्छ। त्यसो भए हुनाले एउटा विज्ञ व्यक्ति छ भने उसले प्रयोग गर्ने औजार कहाँ कतिखेर कसरी प्रयोग गर्ने भन्ने हुन्छ। यदि त्यो विषयमा विज्ञता छैन भने जुन चिज चिरफार गरेको त्यो चिज सामग्री कहिलेकाहीँ त्यही ठाउँमा पनि छोडिदिइराखेका हुन्छ, सुन्छौँ नि कहिलेकाहीँ।
हो, प्रेजेन्स अफ माइन्डै हुँदैन।
त्यसैले वर्तमानमा मेरो माइन्ड कतिको आफैसँग सेट छ, म आफैसँग कति लयबद्ध छु, एकाकार छु र मैले गरिरहेको कामप्रति मलाई कतिको प्रेम छ भन्ने कुरा थाहा भयो र अस्तित्वसँग जुटेर एउटा ब्रह्माण्डीय ऊर्जासँग जुटेर होसपूर्वक यात्रा गरिरहेका छौँ भने हामीलाई त्यो कुराले कुनै असर गर्दैन।
हो।
यदि हामी आफैसँग बेखबर छौँ भने सायद तपाईँले गरेको प्रश्न हुँदा हुँदै हुँदा हुँदै भाग्न खोज्दा खोज्दै खोज्दा खोज्दै स्वभाव बन्छ। स्वभावै बन्यो भने त्यसपछि त त्यसको केही पनि उपाय छैन। त्यसको लागि बिच बिचमा जसरी बाटोमा पनि बेला बेलामा ब्रेकरहरू राखिदिएको हुन्छ नि, एकदम स्पिड बढी भयो भने त्यसलाई कन्ट्रोल गर्न सजिलो होस् भन्ने हिसाबले ब्रेकर राखिदिए जस्तै हामीले पनि आफूलाई ठाउँ ठाउँमा त्यो ब्रेकर राख्न जान्न सक्नुपर्ने हुन्छ।
हो, हो, हो।
त्यसका लागि धेरै कुरा यसको लागि जिम्मेवार छ। तपाईँ कस्तो व्यक्तिसँग उठबस गरिराख्नु भएको छ, बिहान उठेर तपाईँले आफ्नो माइन्डलाई कस्तो डाइट दिइराख्नु भएको छ, तेस्रो कुरा तपाईँको भोजन तपाईँले कस्तो गरिराख्नु भएको छ, तपाईँले पढ्दै गरेका किताबका कन्टेन्टहरू कस्ता छन्, यी सबै कुरालाई ख्यालमा राखेर पहिलो कुरा म भित्रबाट आफैसँग कतिको बलियो छु, आन्तरिक रूपमा म बलियो छु भने म सबै कुरालाई let it go गर्दिनँ, जिम्मेवारी आफूले वहन नगर्ने, गन्तव्यमा पुग्नको लागि भित्रबाट जागरुकता नै नहुने, तर अरूलाई मात्रै दोषारोपण गर्ने, जिम्मेवारी अरूलाई मात्रै सुम्पिदिइराख्ने हो भने भोलि गएर आफ्नो जीवन नै समस्यामा पर्न सक्छ। त्यसो भए हुनाले मूल कुरा तपाईँले आफूभित्रको जुन मानसिक संयन्त्र छ, त्यसलाई हामीले मेन्टल मेकानिजम भन्छौँ, यो भित्रको मानसिक रूपरेखासँग हामी जागरुक हुन सक्नुपर्ने हुन्छ। उदाहरणको लागि बिहान तपाईँले घुमाउन लिएर हिँडेको कुकुर मानिलिनुहोस्, तपाईँले घरमा पाल्नुभएको पाल्तु जनावरको रूपमा जुन डग छ, कुकुर छ, तपाईँभन्दा कुकुर बलियो छ भने मर्निङ वाक गर्न खोज्दै गर्दा तपाईँको साथीसँग भेट भयो, तपाईँ एकछिन बोल्न खोज्दै हुनुहुन्छ भने के हुन्छ होला अवस्था भन्नु त?
कुकुरले तानेर तानेर कहाँ पुर्याइन्छ।
कुकुरले तपाईँलाई तानिदिन्छ।
हजुर।
हो, यसै गरी म भित्रका केही कमी कमजोरीहरू मभन्दा पनि बलियो छन् भने त्यो कमजोरीले मलाई तानेर हुत्याइदिन्छ, कहाँबाट कहाँ पुर्याइदिन्छ थाहा छैन। त्यसो भएको हुनाले तपाईँले यदि बिहान मर्निङ वाक गर्दै गर्दा डोराउने कुकुरलाई तपाईँले होल्ड गर्न सक्छु, कन्ट्रोलमा राख्न सक्छु भन्ने छ भने त्यसलाई लिएर वाकिङ गर्नुहोस्। सक्दिनँ, ऊ मभन्दा बलियो छ भन्ने लाग्छ भने छोडिदिनुहोस्। अब त्यो छोड्न पनि नसक्ने, उसले तपाईँलाई तानिराखेको छ भने उसँग तपाईँ दोष लगाउने, तैँले मलाई किन तानेको, तैँले मलाई बाटोबाट किन डिस्टर्ब गरेको भन्न मिल्छ र?
लान पनि नसक्ने, मिल्दैन।
मिल्दैन। त्यसैले पहिलो कुरा हाम्रो ह्याबिट फर्मेसन कस्तो भइराखेको छ, त्यो ह्याबिटले नै हाम्रो जीवनलाई चलाउने भएको हुनाले हामीले ह्याबिटको तवरमा खेल्नुपर्ने हुन्छ, ह्याबिटको लेभलमा गएर खेल्नुपर्ने हुन्छ। ह्याबिटको फर्मेसन कहाँबाट हुन्छ? कस्ता कुराहरू हामीले हाम्रो इनपुट दिइरहेका छौँ, जस्तो इनपुट छ त्यस्तै आउटपुट हुन्छ।
जस्तो इनपुट त्यस्तै आउटपुट हुन्छ पक्कै पनि।
जुन व्यवहार भइराखेको छ त्यो त माइन्डको मेनिफेस्टेसन मात्रै हो, पर्सेप्सन मात्रै हो। जस्तो कुरा दिन्छौँ त्यस्तै कुरा हामी देख्छौँ। त्यसो भावनाले हामीले सबै कुरालाई let it go, let it go, let it go गर्ने कुराको सोख बढाउनु हुँदैन, जरुरी कुरा छोडिदिने हो। जसरी तपाईँ एउटा देशबाट अर्को देशमा जाँदै गर्दा सबै कुरा पनि त छोड्नुहुन्न, केही कुरा त लिएर जानुहुन्छ। अति जरुरी कुरा तपाईँले ब्यागमा राख्नुहुन्छ, त्योभन्दा पनि जरुरी कुरा तपाईँले पर्समा राख्नुहुन्छ कि कसो हो?
हो, एकदमै एकदमै हो।
तपाईँले कहाँ राख्ने भन्ने कुरा थाहा पाउनु पर्यो। राख्ने नै थाहा नपाइकन अब पर्समा राख्ने कुरालाई तपाईँले ठुलो ह्यान्ड क्यारी गर्न थाल्नुभयो भने त समस्या हुन्छ नि। हो, त्यसो भावनाले पहिलो कुरा तपाईँको जीवनको यात्रामा कुन कुन कुरा the most important छ, कुन कुरा इम्पोर्टेन्ट लेस इम्पोर्टेन्ट छ, कुन कुरा अर्डिनरी छ, कुन कुरा अर्जेन्ट छ, यी सबै कुराको लेभल छुट्याउनु जान्न जरुरी छ।
लिस्ट इम्पोर्टेन्ट। हजुर।
त्यसो भएको हुनाले सबै कुरामा let it गर्नु पनि हुँदैन र केही कुरामा गर्नु पनि पर्ने हुन्छ। त्यसको लागि पहिलो कुरा हामी आफू कहाँ पुग्दैछौँ भन्ने कुरा थाहा पाउन जरुरी छ। तपाईँ गाडीमा चढ्नुभयो, कहीँ जाँदै हुनुहुन्छ, कहाँ पुग्दैछु भन्ने थाहा नपाइकन गाडीमा चढिराख्नु भएको छ, हिँडिराख्नु भएको छ भने घरको मान्छेलाई म यहाँ पुगेँ भनेर भन्न सक्नुहुन्छ? भन्नै सक्नुहुन्न नि। यसै गरी let it go गर्ने कुरा पनि यति सजिलो छैन। पहिला कुरा हाम्रो इन्टेन्सन क्लियर हुनु पर्यो। त्यो इन्टेन्सन क्लियर भएपछि हाम्रो एक्टिभनेस हुन पर्यो। एक्टिभनेसको लागि आफूसँग इन्ट्रेस्ट हुनु पर्यो। इन्ट्रेस्टको लागि रिसोर्सेसहरू क्लियर हुनु पर्यो। रिसोर्सेसको लागि तपाईँको सुरुवातमा त एटेम्प्ट हुनु पर्यो, प्रयास हुनु पर्यो। प्रयासै गर्नु भएन भने त चुचुरोको उचाइमा त पुग्नै सक्नुहुन्न।
पुगिँदैन। विजयजी, जहाँ जहाँ पनि ठोकिनको लागि विशेष मूल कुरामै यहाँले जोड दिँदै हुनुहुन्छ कि हाम्रो जुन थट लेभल, इमोसनल डाइटको पनि कुरा गर्नुभयो, हाम्रो सेन्टिमेन्ट छ, फिलिङ छ, इमोसन्सहरू छ, इभन हाम्रो पर्सेप्सन्सहरू विभिन्न व्यक्तिको विभिन्न रीतिले उहाँहरूले सोच्ने क्षमता भइरहेको अवस्था हुन्छ।
स्योर हो हो
र लेटिङ गो यो टाइटलले या यो शब्दले, यो सिद्धान्तले, यो एउटा पोजिटिभ साइकोलोजीले हाम्रो यो संवेदना जुन इमोसन्सहरूलाई पनि कसरी स्टेबलाइज गर्न सक्छ, म्यानेज गर्न सक्छ, यसको कला चाहिँ हामीले कसरी सिक्ने?
हो, तपाईँले कुनै कुरा अपेक्षा राम्रो गर्नुभएको थियो, कसैले मलाई राम्रो भनिदियोस् भन्ने सोच्नु भएको थियो, तर तपाईँको अगाडि बस्ने मान्छेले एकदमै तपाईँको अपोजिटमा कुनै कुरा गर्दैछ भने त्यतिखेर अवश्य पनि तपाईँको इमोसन त एकदमै उग्र रूपमा आउँछ, भित्रबाट तपाईँलाई एकदमै नमजा लाग्छ।
एग्रेसन आउँछ।
मैले राम्रो गर्दा गर्दै कति साह्रो मेरा बारेमा डिफेम गर्न सक्या, कति टिक्का टिप्पणी गर्न सक्या भन्ने त लाग्छ नि।
हो, एकदमै।
त्यतिखेर तातै जवाफ दिदियो त्यसलाई भन्छ नि गाउँघरमा के को जवाफ केले दिने भन्छ नि, ढुङ्गाको जवाफ इँटाको जवाफ ढुङ्गाले दिने भन्छ।
इटको जवाब ढुङ्गाले, हजुर।
तर त्यसो होइन रहेछ। लटरम्म फलेको रुखमा तपाईँले झटारो हान्नुभयो, ढुङ्गाले हान्नुभयो भने रुखले त ढुङ्गै त दिँदैन नि, फलै दिन्छ नि। जो मान्छे पुगेको छ, आफ्नो लक्ष्यको नजिकमा छ, कुनै काम लिनु छ, आफ्नो कामलाई सम्पन्न गर्नुपर्ने छ, तर त्यस बिचमा कसैले हुटिङ गरिरहेछ भने त्यो हुटिङ गरेकै मान्छेको लय लयमा लागेर खेलको मैदानका मान्छेहरू त बहकिन भएन नि, के कसो हो।
हो हो
त्यसो भावनाले कहिलेकाहीँ जीवनमा राम्रो गर्न खोज्दा खोज्दै पनि कसैले तपाईँलाई डिफेम गरिराखेको छ, अपमान गरिराखेको छ, तपाईँलाई एकदमै निच गिराउन खोजिराखेको छ भने हो, भित्रबाट हाम्रा इमोसन्सहरू खलबलिन सक्छन्। तर त्यतिखेर के बुझ्न पर्यो भने गन्तव्य त तपाईँको, रहर त तपाईँको, सपना त तपाईँको, पुग्नु त तपाईँलाई छ, के कसो।
हो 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 हो।
त्यो गन्तव्यमा पुग्नका लागि यी सबै मेरा लागि साइट सिन्सहरू हुन्। यी कुराबाट मैले पाठ सिक्नुपर्छ, केही कुरा सन्देशको रूपमा लिनुपर्छ, तर म मेरो गन्तव्यमा अगाडि बढ्नका लागि यी दृश्यहरूमा म अल्झिन हुँदैन भन्ने कुरा म आफैले नै थाहा पाउन सकेँ भने म त्यतिखेर बहकिँदैन। अन्यथा म बहकिन सक्छु। मेरो इमोसन्सले मलाई गाइड गर्यो भने म जहाँ पनि पुग्न सक्छु, म मेरो गन्तव्यबाट धेरै टाढा हुत्तिन पनि सक्छु। त्यसो भएको हुनाले मूल ट्र्याक नछोडिकन कसैले कतैबाट कुनै कुरा भनिराखेको छ भने त्यतिखेर व्यक्तिलाई दोष लगाउने होइन, परिस्थितिलाई दोष लगाउने। मानिलिनुहोस् तपाईँलाई मैले एउटा फोन गरेँ, सधैँ उठाइराख्नु भएको थियो, फोन रिसिभ गर्नुहुन्थ्यो, त्यो दिन फोन रिसिभ गर्नु भएन।
हजुर।
अब मैले के भन्न सक्छु, यो मान्छे बेला बेलामा मलाई यस्तै धोका दिन्छ, यही ठिक लाग्दैन भन्न पनि सक्नुहुन्छ।
जब यति जरुरी भएको बेलामा फोन उठेन,
जरुरी भएको बेलामा फोन उठेन, यस्तै बेलामा धोका दिन्छ भन्न पनि सक्ने भएँ मैले, होइन। त्यो घटना व्यक्तिलाई भन्दा पनि हुनसक्छ साइलेन्स मोडमा होला, कतै बाथरुममा गएको बेला पऱ्यो होला, अथवा मभन्दा इम्पोर्टेन्ट कुनै काममा इन्गेज भइराखेको होला, पछि कल ब्याक गरिहाल्छ नि भन्यो भने म मेरो इमोसन्सलाई मैले नियन्त्रणमा लिन सकेँ, सम्बन्ध बिग्रिएन, फेरि उसले कल ब्याक गर्छ, सामान्य रूपमा कुरा गर्न सक्नुहुन्छ।
कि बाथरुममा थियो होला।
होइन, आफूले गरेको बेलामा आफ्नो कामप्रतिको एट्याचमेन्ट भयो भने त्यो एट्याचमेन्टबाट साक्षी भाव भएर अलिकति डिट्याच हुन नसक्नु वास्तवमा जीवनमा सबभन्दा ठुलो समस्या हो। Let it गोले के गर्छ भने एट्याचमेन्टलाई आफ्नो म्यानेज गर, मैले भने जस्तै हुनुपर्छ भन्ने छैन नि, भने जस्तो नहुन पनि सक्छ। त्यति बेला आफ्ना संवेदनाहरूलाई, इमोसन्सलाई नियन्त्रणमा लिन सक्यो भने म मानसिक रूपमा स्वस्थ हुन्छु, शान्त हुन्छु, म मेरो आन्तरिक स्टेट अफ माइन्डलाई स्थिर राख्न सक्छु। नभए सानो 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 कुरामा म उम्लिने हो, म झिझिने हो, म दिक्क हुने हो, मैले नै जित्नुपर्ने हो भन्ने लाग्न थाल्यो भने तपाईँलाई केही फरक पर्दैन।
हो हो।
त्यसको परिणाम म मेरो डायबिटिजलाई बढाउन पुग्छु, मेरो प्रेसर हाई हुन थाल्छ, मेरो मुटुसँगका सम्बन्धित रोगहरू थाल्छन्, मलाई हमेसा टाउको दुख्ने समस्या हुन थाल्छ, के के हुन्छ के हुन्छ समस्या, रोग, शरीरमा रोगहरू देखा पर्न थाल्छन्।
पारो पनि तातिन्छ कहिले त। हो
त्यसो भावनाले तपाईँले देख्नु भएको छ नि, एउटा प्रेसर कुकर मुनि त आगोले कति उसलाई प्रेसर दिइरहेको हुन्छ, ताप हुन्छ, तर त्यो माथिको सिटी नाचिरहेको हुन्छ, आरामले उफ्री उफ्री फुरु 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 गरेर आउँछ, नाचिरहेको हुन्छ नि।
हो हो। सिटी बजाउँदै अझै।
तलको प्रेसरले माथिको सिटीलाई खासै फरक पार्दैन, ऊ आफ्नो आनन्दमा नाचिराखेको हुन्छ। जीवनको यात्रामा पनि कहिलेकाहीँ तलबाट ताप आउँदै गर्दा माथिको सिटी, हाम्रो मनस्थिति फुरु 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 नाच्न सक्यो भने हामीले इमोसन्सलाई आफ्नो नियन्त्रण लिन्छौँ र त्यसले हाम्रो समाज, हाम्रो सम्बन्ध, हाम्रो शारीरिक रूपमा हाम्रो सन्तुलन बनिरहन्छ। सानो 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 कुरामा हामी अट्याक भइराख्ने हो, हर्ट भइराख्ने हो, दुखी भइराख्ने हो भने त्यो भोलि स्वभावमा कन्भर्ट हुन्छ। स्वभावमै दुखी हुन थाल्यो भने अभाव त पुरा हुन्छ, तर स्वभाव कसैले पनि पुरा गर्दैन। जीवनभर ऊ पीडित भएर, मैले अघिल्लो एपिसोडमा भनेको थिएँ, लाइफ लाइनभन्दा मुनि उसको जिन्दगी हुन्छ।
हो,
हमेसा अरूलाई हेर्ने दृष्टिकोण नेगेटिभ हुन्छ।
नेगेटिभ हुन्छ।
हुँदा हुँदै हुँदा हुँदै उसको पुरै लाइफ स्टाइल नै लो भाइब्रेसनबाट चल्न थाल्छ, हीन भावमा जान्छ।
आफूले आफूलाई हीन भावमै लगिसकेको हुन्छ।
त्यसको परिणाम भोलि गएर डिप्रेस, सप्रेस, हाइपरटेन्सन हुँदा हुँदै सुसाइडको केसमा पुग्न सक्छ। त्यसो भावनाले घटनाक्रमबाट मेरो इमोसन्सलाई खलबल्याउन हुँदो रहेनछ।
हुँदैन। यो कुरा म अवेर हुन सक्नु पर्यो, म जानकार हुन सक्नु पर्यो र त्यसको अभ्यास गरिराख्नु पर्यो। हुनु हुँदैन भन्दैमा पनि नहुने होइन।
हो।
यसको लागि सानो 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 पोजिटिभ एफर्मेसन आफ्नो दिमागलाई दिने, मनरूपी मित्रसँग खेल्न सक्ने, समय पाएकै सकारात्मक कुरा इनपुट गरिहाल्ने र मन मित्रसँग भित्र पसेर सहकार्य गर्न एउटा रहर नपलाएसम्म यी सबै कुरा सुन्नु र नसुन्नुमा केही फरक पर्दैन। त्यसो भए हुनाले इमोसन्स मेरो जीवनका सम्पत्ति हुन्। तपाईँले राखेको पकेटमा भएको पैसालाई कुनै चिज कहीँ देखेँ भन्दैमा इमोसनल्ली किन्न मन लागिहाल्यो भन्दैमा हामी किन्दैनौँ नि। त्यसको ब्रान्ड हेर्छौँ, त्यसको म्यानुफ्याक्चरिङ डेट हेर्छौँ, के के हेर्छौँ, के के हेर्छौँ, अनि मात्रै हामी खर्च गर्छौँ नि।
आफ्नो हैसियत पनि हेर्छौँ। हो, एक्ज्याक्टली।
हो, इमोसन्स पनि हामीभित्रको, म भित्रको सम्पत्ति हो। मैले यसलाई जथाभावी युज गर्न थालेँ भने म भित्रभित्रै कमजोर हुन्छु। सानो घटनाक्रमले पनि मेरो मानसिकतालाई असर गरिदिन्छ, भोलि म रोगी हुन बेर लगाउँदिनँ। त्यसो भएको हुनाले संसारमा अहिले भयावह परिस्थिति बढ्दो अवस्थामा छ, मानिसहरूको एकदमै उग्र रूप देखा पर्दै गइराखेको अवस्था छ, प्रकृतिको पनि हलचल बढ्दो अवस्थामा छ। हिजो अस्तिसम्म बाउआमाले भनेको बच्चा बच्चीले मान्ने समय थियो, अब हुँदाहुँदै बच्चा बच्चीले भनेको बाउआमाले मान्नुपर्ने सिस्टमै उल्टा बढ्दै गइराखेको अवस्थामा म मेरो इमोसन्सलाई नियन्त्रणमा राख्नको लागि यसको बारेमा म जानकार हुन जरुरी छ।
हो।
म आफूलाई स्थिर राख्न सकिनँ भने कुनै पनि बेलामा दुर्घटना घट्न सक्छ। आजभोलि हेर्नुहोस् न, हिँड्दा हिँड्दै हार्ट एट्याक भइहाल्ने, हिँड्दा हिँड्दै यो स्ट्रोक हुने, के के हो के के हो, त्यो एकैचोटि एकैचोटि हुने होइन।
हो, हो। ब्रेन ह्यामरेज भइरहेको हुन्छ।
लामो समयको अभ्यास थेक्दा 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 थेक्न नसकेपछि कुन बेलामा त्यो एट्याक हुन्छ थाहा हुँदैन। त्यसो भएको हुनाले लामो समयको हाम्रा संवेदनाहरूलाई संयममा राख्न जाने हो भने भोलि स्वस्थताका लागि त्यो पनि समृद्धि भएर सम्पत्ति भएर आउन सक्ने भएको नाताले यो जरुरी छ। हाम्रा पूर्वजहरू केही भइहाल्यो भने सर चौतारीमा बस्ने, दुःख सुखका कुरा गर्ने, हाँसो हाँस्ने, ठट्टा गर्ने, रमाइलो गर्ने अनि आरामले गएर विश्राम गर्ने गर्नुहुन्थ्यो।
तुरुन्तै समाधान हुन्थ्यो।
अब त चौतारी पनि मासियो, हुँदाहुँदै कोठाभित्र कोठाभित्र पनि हात हातमा मोबाइल, एकले अर्कासँग बोल्ने कुरा छैन। त्यही मोबाइलमा, त्यही सामाजिक सञ्जालमा रहँदा बस्दा सकारात्मक भन्दा कहिलेकाहीँ नेगेटिभ एफर्मेसन पनि बढी आइराखेको अवस्था हुन्छ। हुँदा हुँदै हुँदा हुँदै यति लिमिटेड भयौँ, हामीले हाम्रो भावनालाई सेयरिङ गर्न सक्ने अवस्था रहेन। मनका ट्रमाहरू, मनका घाउहरूलाई कसैसँग हामीले साट्न पाइराखेका छैनौँ, जसले गर्दा भित्रभित्रै हाम्रो इमोसन्सहरूको ब्यालेन्स मिलिराखेको अवस्था छैन। अलिकति कसैले केही भनिदियो, मक्ख पारिदियो भने खुसी भइहाल्ने, अलिकति कसैले केही भन्यो भने दिक्क भइहाल्ने। यसको मतलब त विनोदजी हाम्रो जीवनको रिमोट कसको हातमा छ भन्नुहोस् त?
अर्काको हातमा छ। तर यो फेरि नेचुरल मान्छ नि विजयजी, जस्तो आफूलाई कसैले राम्रो गर्दाखेरि खुसी हुने होइन, कसैले अलिकति नेगेटिभ कमेन्ट गर्दाखेरि दुखी हुने है।
अरूको हातमा छ।
फेरि यसैलाई मानिसले ह्युमन नेचर, ह्युमन यो नेचुरल हो, नर्मल हो भन्ने खालको पनि सिद्धान्त हुन्छ कि।
हो, पक्कै पनि। अब यसलाई हामीले के अभ्यास गर्नु पर्यो भने कसैले मलाई राम्रो गरिराखेको छ, एप्रिसिएसन गरिराखेको छ, मेरो महिमा गरिराखेको छ भने भित्रभित्रै आफूले आफूलाई के भने यो मेरो ईश्वरले दिएको उपहार हो, गड गिफ्ट हो, मलाई ईश्वरले दिएको एउटा राम्रो मलाई दिएको एउटा उपहार हो भनेर thanks तपाईँले ईश्वरतिर देखाइदिनु भयो, अहोभाव व्यक्त गर्नुभयो, अस्तित्वलाई उतैतिर ट्रान्सफर गरिदिनु भयो भने भोलि तपाईँलाई कसैले अपमान गर्दा पनि त्यसको जिम्मेवार पनि उही हुन्छ। हामी के गर्दछौँ, महिमा गऱ्यौँ भने मेरो कारणले गर्दा, अपमान गर्दाखेरि भाग्यलाई दोष लगाउँछौँ। त्यसो भावनाले यसको सूत्र के छ भने राम्रो गर्यो भने पनि अस्तित्वलाई धन्यवाद दिनुहोस्, नराम्रो गर्यो भने पनि अस्तित्वलाई धन्यवाद दिनुहोस्।
हो।
भने जस्तो भयो भने यसलाई प्रभु कृपा भनिदिनुहोस्, भने जस्तो भएन भने प्रभु इच्छा भनिदिनुहोस्। तपाईँ बिचमा कहाँबाट आउनुहुन्छ? बिचमा आफूलाई ल्याउँदै नल्याउनुहोस् न। सोचे जस्तो भएन प्रभु इच्छा, ईश्वरको इच्छा, भने जस्तो भयो ईश्वरको कृपा। दुईटा शब्द ख्याल गर्नुहोला, कृपा र इच्छा। भने जस्तो भएन प्रभु कृपा, भने जस्तो भयो प्रभु इच्छा। यति मात्रै दुईटा इन्स्ट्रुमेन्टलाई प्रयोग गरिदिनु भयो भने तपाईँ बिचमा बस्नुहुन्छ र त्यहाँ इन्टरनल इमोसनलाई, आन्तरिक संवेदनालाई संयमतामा राख्न सजिलो हुन्छ। अलिकति कसैले गर्ने बित्तिकै हो मैले हो गर्ने भनेर मपनको कर्तापनको भान हुन थाल्यो भने नजानिदो प्रकारले हामी इगोस्टिक हुन्छौँ, अहङ्कारमा जान्छौँ अनि सधैँभरि त्यो अहङ्कारको पृष्ठपोषण पुरा हुन सक्दैन अनि सानो सानो कुरामा हामी डिस्टर्ब भइरहेको छौँ। डिस्टर्बलाई नै स्टप गर्नको लागि हामीले राम्रो गरे पनि नराम्रो गरे पनि हामी त्यहाँ बढी हाबी हुन हुँदैन। राम्रो गर्यो ईश्वरको म माथि अनुकम्पा रह्यो। यदि नराम्रो भयो, भुल भयो भने म त्यसलाई सुधार गर्छु, म करेक्सन गर्छु, मबाट अझै पनि मैले सिक्नुपर्ने धेरै कुरा बाँकी रहेछ भन्नेतिर लाग्यौँ भने हामीभित्रको हम्बलनेस बनिरहन्छ। विनम्रताले संवेदनालाई सन्तुलनमा राख्न सजिलो बनाउने भएको नाताले हामीले भन्छ नि अङ्ग्रेजीमा let's be grounded, भुइँलाई छोड्न भएन। जब हामी भुइँबाट छोडेर माथि माथि उड्न थाल्छौँ नि, घटना जे पनि हुनसक्छ। जीवनको विमानको यात्रामा अगाडि बढ्दा सधैँभरि आकाश खुल्ला नै हुनुपर्छ भन्ने छ र? छैन नि। कहिले कहिले बादल पनि आउँछ, डेफिनेटली आउँछ।
टर्बुलेन्स आउँछ कहिलेकाहीँ।
त्यस्तो बेलामा हामीले के बुझ्न पर्यो भने त्यो टर्बुलेन्स, त्यो बादल लामो समयको हुँदैन, छोटो समयको हुन्छ। छोटो समयमा क्रस भइहाल्छ। प्रतिकूलता पनि छोटो समयको हुन्छ। त्यो छोटो समयको बेलामा आफूलाई इमोसन्सलाई नियन्त्रणमा राख्न सक्यो भने फेरि सहज अवस्था आइ पनि हाल्छ। त्यो छोटो 2-4 सेकेन्डको कुरामा हामी डिस्टर्ब भयौँ, इमोसन्स जसले हामीलाई नियन्त्रण गरिरहेको छ, म भित्रको सफ्टवेयरलाई जसले ह्यान्डलिङ गरिरहेको छ, उनी कमजोर भयो भने सबै कुरा डिस्टर्ब हुने भएको नाताले यो लेटिङ गोको अभ्यासले हामीभित्रको इमोसन्सलाई सहजीकरण गर्नमा सहयोग गर्छ विनोदजी।
हो। पक्कै पनि यात्रा गर्दाखेरि एकनासको प्लेन बादलमा उडिराख्दाखेरि बादल नभएको अवस्थामा एकनास हुन्छ, कोही किताब पढ्छन्, कोही सुतिरहेको हुन्छ।
हो,
अचानक बादल आउँदा पानी पर्दाखेरि जुन तरिकाले प्लेन हल्लिन्छ त्यतिखेर कोही आत्तिन्छन्, कसैलाई फेरि रमाइलो पनि लागिरहेको हुन्छ कि।
स्योर स्योर,
त्यही भएर सानो सानो परिस्थिति आउँदाखेरि आफ्नो भित्रको इमोसन्स कसरी निस्किँदो रहेछ, म भित्र के रहेछ त, ह्याप्पिनेस रहेछ कि होइन, त्यो पनि मलाई लाग्छ कि सानो सानो कुराहरूबाटै सिक्ने अवस्था हो।
हो हो
र आजभोलि जसरी यहाँले एउटा डिफेमको कुरा गर्दै हुनुहुन्थ्यो, मलाई धेरै कुराहरू याद आइरहेको थियो। जसरी एउटा 90 मिनटको फुटबल खेलमा पनि हुटिङ गर्ने अडियन्सकै बहकावामा आउँदा पनि कहिलेकाहीँ वाहवाह पनि गरिरहेका हुन्छन् भन्ने अडियन्सले आफूले खाएको सिसाको बोतल पनि ग्लास पनि फ्यालिरहेका अवस्था हुन्छ कि।
हो,
अब त्यहाँ खेल्ने खेल खेल्ने खेलाडीहरूले त्यो बहकावा आउँदाखेरि त लक्ष्य उद्देश्य नै बिर्सिने भयो नि त।
स्योर स्योर,
त्यही भएर यो एकदमै, र यो जसरी जीवनमा यदि यो खेल लागू गर्ने हो भने 90 मिनटको खेल, यो let go गर्ने कला आफूमा धारण गर्नको लागि, सिक्नको लागि के हामी परिपक्व नै हुनुपर्छ कि बाल्यकालदेखि नै हामी यसलाई अपनाउन सक्छौँ?
हो।
यसको बारेमा पनि सिकाउन अलिकति
तपाईँले राख्नुभएको जिज्ञासालाई अलिकति एउटा प्रसङ्गले स्पष्ट बनाउन सहयोग गर्ला।
प्लिज। हजुर।
मानिलिनुहोस् तपाईँले एक कप चिया पिउँदै हुनुहुन्थ्यो, तपाईँको घरमा भएको सानो नानी बाबु उफ्रिँदै खेल्दै गर्दा संयोगले तपाईँको कुइनामा ठोकिन आइपुग्यो र हातमा समातेको चिया छचल्कियो भने त्यो कपमा भएको चिया तपाईँको कपडामा झर्न सक्छ, कपडामा दाग लाग्छ कि कसो?
हो, हो, एक्ज्याक्टली।
यो दृश्यलाई कल्पना गर्नुहोस् एकचोटि।
हो।
त्यस्तो बेलामा धेरै जस्तो मान्छेले आफ्नो संवेदनालाई नियन्त्रण गर्न नसकेर त्यो बच्चा बच्चीलाई हप्काउने, गाली गर्ने, कसै कसै हातै छोडिदिने पनि सम्भावना हुनसक्छ। एउटा यस्तै घटना घटिसकेपछि त्यो बच्चाले त्यो आफ्नो गार्जेनलाई भन्छ, ड्याडी, अब कल्पना गर्नुहोस् है, ड्याडी म ठोकिन आएर तपाईँको कपमा भएको चिया पोखेको होइन नि, सुन्नुहोस् है, म ठोकिन आएर तपाईँको कपमा भएको चिया पोखिएको होइन, यदि तपाईँको कपमा त्यो चिया या कफी नभएको भए म ठोकिँदैमा त्यो चिया पोखिनेवाला थिएन।
थिएन।
Are you getting my point?
हो, हजुर, हो, हो।
भाव बुझ्नुभयो? जीवनमा के बुझ्न पर्यो भने कुनै घटना, कुनै परिस्थिति, कुनै व्यक्ति ठोकिन आउँदैमा उसको दोष होइन, दोष त तपाईँको हृदयको कपमा त्यो घटनाको चिया छ, ऊ ट्रिगर भएर आइपुग्यो, तपाईँ छचल्किएको मात्रै हो। अनि हामी दोष कसलाई लगाउँछौँ?
व्यक्तिलाई लाउँछ फेरि।
घटनाक्रमलाई, बाहिरको घटनाक्रमलाई लगाउँछौँ। हामी भित्र खेल्नै सक्दा रहेनछौँ। कुरा सबै कुरा यहाँ जोडिएको छ क्या। तपाईँभित्र कहीँ न कहीँ त्यो क्रोध, कहीँ न कहीँ त्यो आवेग, कहीँ न कहीँ तपाईँको भित्रको पीडा दबेर बसेको हुन्छ। कुन घटना ट्रिगर भएर आउँछ थाहा हुँदैन, अनि त्यो घटनाले त्यो जमेर बसेको घटनाक्रमलाई होत्तै बाहिर निकालिदिन्छ। अब हामीले के बुझ्न पर्यो त्यस्तो बेलामा भने, ए म भित्र अझै यो कुरा रहेछ भन्ने थाहा पाउन जरुरी छ। यसलाई अवेरनेस भन्छ। अवेरनेस भयो भने घटना घटित भएर केही फरक पर्दैन। बच्चालाई गाली गर्नभन्दा तपाईँ आफूतिर फर्किनुहुन्छ, ए अझै पनि लुकेर बसेको रहेछस् त भनेर तपाईँ आफूतिर फर्किनु भयो भने समस्या सामसुमै भइहाल्छ। ए बारम्बार ठोकिन आउने, त ठोकिन नआएको भए यस्तो हुँदै हुन्थ्यो भनेर परिस्थितिलाई, व्यक्तिलाई तपाईँ बाहिरतिर हेर्न थाल्नुभयो भने समस्या बढ्दै जान्छ। जुन तपाईँले प्रश्न गर्नुभयो, 90 मिनटको खेलमा कहिलेकाहीँ हेर्ने दर्शकहरूको इमोसनलाई कन्ट्रोल गर्न नसकेर के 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 अलि अलिक नराम्रो काम पनि गरिदिइराखेको हुन्छ।
हो हो,
त्यतिखेर अब उनीहरूले त्यसो गर्यो भनेर खेलिरहेको खेलको मैदानले खेलमा यसरी खेलिरहेको खेलाडीले खेल मैदान त छोड्न त भएन नि, किनभने जित्नेहरू मैदान छोड्दैनन्, मैदान छोड्नेहरू जित्दैन।
जित्दैन।
जित्नको लागि मैदान छोड्नु हुँदैन। होटिङ गर्ने त के के गर्छ, के के गर्छ, राम्रो गरे पनि ठिक छ, नराम्रो गरे पनि ठिक छ, मलाई त खेल खेल्नु छ, जित जित्नु छ। जीवन छोटो यात्रा हो विनोदजी, छोटो जीवनको यात्रामा मलाई जित्नु छ, गन्तव्यमा पुग्नु छ, महासागरमा पुग्नु छ। म कसैसँग पनि विरोध गरेर, कसैसँग बदलाको भाव लिएर, कसैलाई नियन्त्रणमा लिन खोजेर, कसैलाई कन्ट्रोलमा राख्छु भन्न थाल्नुभयो भने महासागरमा पुग्न सक्नुहुन्न। कल्पना गर्नुहोस्, बगिरहेको नदीमा आकाशबाट दुईटा पात खसेछ, एउटा पात अलिक छड्के छड्कै परेर खसेछ नदीमा, एउटा पात सजिलैसँग सर्लक्कै परेर पानीमा परेछ।
हजुर,
सर्लक्क पानीमा खसेको पात नदीको धारले बगाउँदै लिएर गएर महासागरतिर पुगेछ। अलिक छड्के छड्कै परेर खसेको पातले बारम्बार नदीसँग भन्दो रहेछ, बगिरहेको पानीसँग भन्दो रहेछ, अलिकति मैले रोकिदिएको छु र तेरो स्पिड कम भइराखेको छ, नभए त कति कति मातिर दौडिन्थेस् होला, त कति तेरो कन्ट्रोल नियन्त्रण हुँदैन थियो होला, मैले तँलाई अलिकति नियन्त्रणमा लिइरहेको छु भन्दो रहेछ। अब कल्पना गर्नुहोस् त, त्यहाँ मेहनत कसलाई परिरहेको छ? नदीको बहावलाई या त्यो पातलाई?
पातलाई परिरहेछ।
हो, पातलाई। त्यो पातले नदीको बहावलाई कन्ट्रोलमा लिन खोजेर रोकिन्छ र? रोकिँदैन। हो, मानसिक रूपमा सङ्घर्षको मुडमा गयौँ, हरेक कुरासँग बदला लिन खोज्यौँ, कसैले केही भनिहाल्यो भने आफ्नो आवेग देखायौँ, त्यो त त्यस्तै हो विनोदजी, जस्तो बगिरहेको नदीमा छड्के परेर खसेको पातले नदीलाई मैले, पानीलाई मैले रोकिराखेको छु भने जस्तै हो। केही कुरा रोकिनेवाला छैन। तपाईँ रिसाए पनि नरिसाए पनि, आवेग देखाए पनि नदेखाए पनि कुनै चिज रोकिनेवाला छैन, निरन्तर बगिरहेको छ। तपाईँ आफूलाई खुसी, आनन्द, परम आनन्द महासागरमा मिलन मिलाउन जानु छ भने आरामले बगिरहेको नदीमा आरामले स्वीकार गर्नुहोस्, सजिलैसँग नदीले बगाएर महासागरसम्म पुर्याइदिन्छ। हो, जीवनको यात्रामा हामीभित्रका संवेदनाले पनि हामीलाई कस्तो भ्रम सिर्जना गर्छ भने मैले कन्ट्रोलमा लिइरहेको छु, नियन्त्रणमा लिएको छु, म भइन भने त हेरौँ न कसरी चल्दो रहेछ, यस्तो किसिमको भित्री भावनाले जीवनमा कन्फ्लिक्ट डेभलप गर्छ, द्वन्द्वको विकास गर्छ, सङ्घर्षतिर हाम्रो मन जान्छ। सङ्घर्षले हाम्रो इमोसनलाई छत विच्छेद गर्नमा एकदमै ठुलो सघाउ पुग्छ। स्टेट अफ पिस अफ माइन्डलाई हामी स्टेट पिस अफ माइन्डमा पुर्याउन सक्दैनौँ, मन शान्त हुन सक्दैन। स्थिर मन नभएपछि हामी let it go, लेटिङ गोलाई हामी अभ्यासमा ल्याउन सक्दैनौँ।
गर्नै सक्दैन।
लेटिङ गो गर्नको लागि पनि मन शक्तिशाली चाहिन्छ। शक्तिशालीको लागि लामो समयको मनको स्थिरता चाहिन्छ। स्थिरताको लागि स्वीकार्य भाव हुन जरुरी छ। जति स्वीकार्यता बढ्दै जान्छ त्यति जीवन सुन्दर देखिँदै जान्छ।
किनकि यो त फेरि प्रयोग गर्ने पनि कुरा देखियो होइन, खालि यो त थियोरिटिकल कुरा होइन।
हो नि,
जीवनलाई एउटा प्रयोगशाला भनिने हो भने त यी सबै कुराहरू केमिकल्सहरू, तत्त्वहरू हुन् होइन।
पक्का।
यो तत्त्वहरूलाई जीवनमा जब सानो सानो घटनामा लागू गर्दै जान्छौँ तब यसको एउटा आउटपुट निस्किन्छ, रिजल्ट निस्किन्छ।
म एउटा एक्जाम्पल दिउँ विनोदजी, छोटो छ। कहिलेकाहीँ हामी ब्याङ्कमा जान्छौँ, लाइनमा उभिनु पर्ने हुन्छ।
हजुर हजुर,
कल्पना गर्नुहोस्, त्यहाँ तपाईँले अत्तालिएर कति ढिलो गरेको, कति लाइन नबढेको, काउन्टरमा बस्ने बहिनीले अथवा त्यो कर्मचारीले कति छिटो नगरेको भन्दैमा केही फरक पर्छ र?
केही हुँदैन।
पर्दैन। बरु त्यतिखेर आरामले बस्नुहोस्, मनमा एउटा सङ्कल्प ल्याउनुहोस्, एउटा म ऋषि, म तपस्वी, म एउटा शान्त मनस्थिति भएको मान्छे अहिले लाइनमा उभिरहेको छु, मबाट राम्रा शुद्ध सङ्कल्पहरू, भाइब्सहरू चारैतिर फैलिरहेको छ। काउन्टरमा बस्ने बहिनीले अथवा काउन्टरमा बस्ने कर्मचारीले पनि राम्रोसँग आफ्नो काम गरिरहेकी छिन्, लाइन अगाडि बढ्दै गरिराखेको छ भनेर एउटा मनलाई शान्त राख्दै एकछिन उभिनुभयो भने त्यो लाइन पनि सरे जस्तो लाग्छ, काम गर्ने पनि छिटो गरे जस्तो लाग्छ, समय सदुपयोग पनि हुन्छ, तपाईँको मनस्थिति शान्त पनि हुन्छ र त्यो भाइब्स पोजिटिभ पनि हुन थाल्छ। त्यसो भए हुनाले हामीले त्यतिखेर आफूलाई लेटिङ गो भइहाल्यो, ठिकै छ, काम गर्नेले गरिरहेछ, लाइन सरी पनि रहेछ, म पनि आफ्नो काममा उभिरहेको छु भनेर मनलाई शान्त, स्थिर, शीतल राख्न जान्नु जीवन सुन्दर बनाउने कलाको एउटा पाटो हो।
कति सुन्दर विजयजी, एकदमै रोचक रोचक इक्जाम्पल्सहरू, उदाहरणहरू सुनिरहेका छौँ। विशेष त कर्मचारीलाई पनि कति एउटा मनोबलको आवश्यकता परेको हुन्छ होला। त्यत्रो 10-20 जनाको लाइनमा लाग्ने, छिटो गर छिटो गर भन्नु र एकजनाले राम्ररी गर्नुहोस्, आरामले गर्नुहोस्, यो वास्तवमै यो प्रयोग गर्ने नै एउटा कुराहरू रहेछ, खालि सुन्ने र सुनाउने मात्रै होइन।
हो,
विजयजी, अझै पनि हामी लेटिङ गोको सिद्धान्तमा त्यसको जुन सफ्टवेयरको बारेमा जानकार हुनको लागि हाम्रो दर्शक महानुभावहरू आतुर नै हुनुहुन्छन्।
स्योर कुरा गरौँला पक्का।
आज अलिकति समयको अभाव भएको कारणले यसलाई पुनः हामी अर्को एपिसोडमा कन्टिन्यू गर्नेछौँ।
Thank you.
आजलाई धेरै धेरै धन्यवाद।
आभारी छु।
नमस्कार। दर्शकवृन्द, आजको एपिसोडमा लेटिङ गो गर्ने जुन एउटा हाम्रो मानसिक शक्ति छ, एउटा जुन पोजिटिभ मुभमेन्ट छ, यसको बारेमा हामीले थाहा पाएका छौँ कि कहिलेकाहीँ जीवनमा परिपक्व हुनको लागि या त मानिस वृद्ध भइसकेपछि मात्रै यस्तो खालको एउटा पोजिटिभ साइकोलोजीलाई अपनाउन सक्छन् भन्ने पनि एउटा कन्सेप्ट जेनरल मानिसको रहेको हुन्छ। तर लामो समयसम्म यदि हामीले आफ्नो जीवनको अस्तित्वलाई जसरी एउटा खोलामा पानी बगिरहेको हुन्छ, पानी बग्नु उसको अस्तित्व हो, त्यसै गरी हाम्रो मनको अस्तित्व नै सकारात्मक रहनु हो। कुराहरूलाई टेक इजिली एकदम आफूलाई एक्सेप्ट गर्नुपर्ने हो। जब लामो समयको यो पावर अफ एक्सेप्टेन्स र एउटा पोजिटिभ साइकोलोजी हामी अपनाउँछौँ, तब यो let go भन्ने जुन एउटा पोजिटिभ एउटा जुन मुभमेन्ट छ, यसबाट चाहिँ हामी सहजै आफूलाई पार लगाउन सक्छौँ। विशेष लेटिङ गो गर्नको लागि के गर्नुपर्छ होला, पक्कै पनि यहाँहरूको प्रश्न आइरहेको छ, फिडब्याक्समा हामीले धेरै कमेन्ट्सहरू पनि पाइरहेका छौँ। अर्को श्रृङ्खलामा पक्कै पनि लेटिङ गो गर्नको लागि के गर्नुपर्छ, यसका सिद्धान्तहरू के हुन्, यसका टुल्सहरू, टेक्निक्सहरू के हुन्, यसको बारेमा हामी चर्चा गर्नेछौँ। आजलाई धेरै धेरै धन्यवाद। नमस्कार।